सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्नुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, समस्या समाधान विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर व्हाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। यस्तै संसारको भयरूपी महान दुःख कष्ट नाश गर्ने भएका ग्रहका गजराजलाई मुक्त गर्ने भएका चक्रधारी एवं नवीन कमल दलमा समान नेत्र भएका पद्मासन गरुड भगवान श्री नारायणलाई म प्राप्त कालमा स्मरण गर्छु भनिएको छ। यो भनेको के हो भन्दा सूर्य ग्रह हो। यसरी विष्णुबारे जानकारी, यो सत्ययुगमा सेतो, त्रेतायुगमा रातो, द्वापर युगमा श्याम र कलियुगमा कालो वर्ण गरिएका विश्वलाई पालन गर्ने परमात्माका यी स्वरूप अनुसार 24 अवतार र 10 अवतार पुराणमा उल्लेख गरिएका छन् र परमात्मा व्यापक हुनका कारण विष्णु भनिएको। यसरी ग्रहहरूबाटै नै के छ त भन्दा नवग्रहहरू, यी 9वटा ग्रह छन्। यी नवग्रहको बलमा प्रभाव पार्ने गर्दछ। जस्तो तपाईको चिनाव कुण्डलीमा सूर्यसँग बुध, सूर्य बुध र शुक्र दिनमा बलिया ग्रहहरू मानिन्छ। तपाईलाई दिनमा जन्मने मान्छेलाई सूर्य ग्रहको, बुध ग्रहको, शुक्र ग्रहको प्रभाव बढी पर्छ। यस्तै तपाईँ रातमा जन्मिनुहुन्छ भने चन्द्रमा, मङ्गल र शनि ग्रहको प्रकोप बढी पर्छ तपाईहरूलाई। र यी 7वटा ग्रह चाहिँ हामीले साइन्समा, विज्ञानमा पढ्नै पर्छ। र 7 ग्रह सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि भनेर समावेश गरिएको छ विज्ञानमा। र सबैभन्दा बलियो ग्रह भनेको सूर्य ग्रह हो। र बलवान ग्रहमा सूर्य ग्रह त पर्छ, तर दुष्ट र पापी ग्रहमा गनिन्छ। यस्तै सूर्य ग्रहको यो भावहरू हुन्छ, तपाईको जागिर कहाँ बसेपछि हुन्छ भन्ने कुरा हुन्छ, प्रमाणित हुन्छ। सूर्य ग्रहको प्रभाव हुन्छ सरकारी जागिरमा शक्तिशाली बनाउन, कस्तो कोठामा बसेपछि हुन्छ भन्ने कुरो हुन्छ। यस्तै चन्द्रमा कस्तो कोठामा बसेपछि तपाईलाई शुभफल दिन बाध्य हुन्छ। मङ्गल ग्रह कस्तो कोठामा बसेपछि तपाईलाई शुभफल दिन बाध्य हुन्छ मङ्गल ग्रहले। बुध ग्रह कस्तो कोठामा बसेपछि शुभफल दिन बाध्य हुन्छ र बृहस्पति कस्तो कोठामा बसेपछि शुभफल दिन बाध्य हुन्छ र शुक्र ग्रह कस्तो कोठामा बसेपछि शुभफल दिन्छ। जस्तो शुक्र ग्रह तपाईको धनिस्थानमा बस्यो, तपाईको 2 लेखेर 7 लेखेर बस्यो अथवा 12 लेखेर बस्यो भने अथाह धन सम्पत्ति आउँछ त्यो मान्छेलाई। अथाह धन सम्पत्ति आउँछ भनेर ज्योतिषले त भन्यो, तपाईँ विश्वास पनि गर्नुभयो। तर तपाईको उता 11औं स्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष, पञ्चम स्थानमा भाग्य स्थानमा बसेको रहेछ भने त्यो बाटो तपाईको सबै बन्द हुन्छ, सबै बाटो बन्द गरिदिन्छ बृहस्पति ग्रह।
किनकि बृहस्पतिसँग राहु मिल्यो। अब बृहस्पतिसँग राहु मिलेपछि त्यो सबै आर्थिक आउने बाटो सबै बन्द हुन्छ। त्यसको उपचार विधि पद्धति के हो त भन्दा बृहस्पति ग्रह र राहु ग्रहको शान्ति स्वस्ति गर्ने, या बृहस्पति र के गर्ने त राहु ग्रहको के गर्नु पर्यो त भन्दाखेरि उपासन विधि पद्धति जप शान्ति गर्नु। यस्तै हामीले त तपाईँहरूलाई भन्छौँ शनि ग्रह, शनि ग्रह तुला राशिमा, मकर राशिमा, कुम्भ राशिमा र सातौँ भावमा दक्षिण नारायण हुँदाखेरि शनि ग्रह बलवान हुन्छ र आफ्नो देत्रा कोणबाट तपाईँको शनिले जहिले पनि 3, 7 र 8मा 10मा 3, 7, 10मा दृष्टि दिन्छ। हामी कति मान्छेहरू के छौँ भन्दा भ्रममा छौँ। कसरी भ्रममा छौँ भन्दाखेरिमा जस्तो अब मीन राशिलाई, कुम्भ राशिलाई, फलानु फलानु राशिलाई आद्य मध्य अन्त्य साढे साती छ भनेर ज्योतिषले पात्रमा लेखेको छ, हैन? अब तपाईहरूको मनोभाव र विचार के छ भने आफ्नो चिनाको कुण्डलीमा बुध बृहस्पति चलेर तपाईँलाई घर प्राप्त भयो कि छोरा प्राप्त भयो कि घरमा ठुलो यज्ञ आगादि कर्म भयो कि माङ्गलिक कार्य भयो कि त्यो तपाईँलाई थाहा छैन। तपाईँलाई गुरुले के भन्यो, तपाईँ चाहिँ मीन राशिको साढे साती आदि मध्ये छ भन्यो, तपाईँ त्यता शनितिर जानुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा हामीले बारम्बार भन्छौँ शनि ग्रह मकर राशिमा, कुम्भ राशिमा र 7 लेखेर तुला राशिमा बस्यो भने शनि ग्रहले नेगेटिभ होइन पोजिटिभ शुभै शुभ फल दिन्छ है। तपाईँलाई आद्य मध्य अन्त्य साढे सातीले शनि चलेको बेला केही पनि असर गर्दैन हामी भन्छौँ। र त्यही शनि गएर मार्केश बनेको रहेछ भने केही 50% मात्रै असर गर्छ, पूर्ण असर गर्दैन। तपाईँले त्यसरी कुरा बुझ्नुपर्छ। जस्तो तपाईँ सन्ततिहरूको चिनाको कुण्डलीमा बुध ग्रह चलेको छ चिनामा तपाईँको सन्ततिको, र बुध ग्रह चाहिँ अष्टम स्थानमा बस्यो भने तपाईँको सन्तानको समस्या बन्यो। किन? मार्केश ग्रह चलो, बुध ग्रह चल्दाखेरि पेट सम्बन्धी, खाना पाचन प्रक्रिया सम्बन्धी, बमेट सम्बन्धीको समस्या आयो तपाईँको बच्चालाई। किन त बुध त ग्रह चल्यो, अब छैटौँ आठौँ स्थानमा बुध निचौ गएर बस्यो भने बुध ग्रह मार्केश बन्यो र तपाईँलाई समस्या थपियो। अब ज्योतिष कहाँ हेराउन जानुहुन्छ, बुध ग्रह चलेको छ कति राम्रो छ तपाईँको त आहा भनिदिन्छ। हामी जहिले पनि के गर्दैछौँ त भन्दाखेरिमा त्यो पात्रोतिर नगएर आफ्नो चिनाको कुण्डली र विश्लेषणतिर जानुहोस् र त्यहाँ कुन मार्केश ग्रह चलेको छ कि शुभ ग्रह चलेको छ कि अशुभ ग्रह चलेको छ कि कुन कोठाको चलेको छ त्यसमा अध्ययन लिएर तपाईँ अगाडि बढ्नुहोस्। यस्तै अब राहु ग्रह तपाईँको के हुन्छ भन्दाखेरिमा ऋषिमुनिहरूले लेखेका छन्, मेष राशिमा, वृश्चिक राशिमा, कुम्भ राशिमा, कन्या राशिमा, वृश्चिक राशिमा, कर्कट राशिमा र मिथुन राशिमा राहु ग्रह बलवान हुन्छ र शुभ फल दिन्छ भनेर शास्त्रले भनेको छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै केतु ग्रह, केतु ग्रह भनेको बाह्रौँ स्थान हो, केतुले धन दिन्छ हामीहरू भन्छौँ। केतु ग्रह बाह्रौँ स्थानमा गएर बसो, मीन राशिमा बस्यो भने धन आउँछ। केतु ग्रह बाह्रौँ स्थानमा बस्यो मीन राशिमा, वृख राशिमा, धनु राशिमा भनेपछि अकस्मात धन प्राप्ति हुन्छ। तपाईँको केतु ग्रह भाग्यमा गएर बस्यो, 9 लेखेर बस्यो भने तपाईँलाई 52 वर्ष 58 वर्षमा अचानक धन प्राप्ति हुन्छ। त्यो सुनिश्चित लेखेको कुरा भएरै छाड्छ। अब तपाईँलाई विश्वास लाग्दैन, किन? अब मेरो धन पनि छैन, घर पनि छैन, भर पनि छैन, जग्गा पनि छैन भन्छ। अब ससुरालतिरबाट हुन्छ कि विदेशबाट हुन्छ कि कसैको केही गरेर तपाईँलाई के भन्छ भाग्यमा भनेर राहु केतु बसेको मान्छेलाई अपुताली धन प्राप्त हुन्छ है अचानक भनेर भन्छ। अचानक धन प्राप्तिको योग भन्छ, अचानक डिबी चिट्टा पर्छ तर ढिलो हुन्छ भनेको। त्यसरी यो ग्रहहरू के हुन् भने भाग्यको मालिक केन्द्रपति बस्यो, केन्द्रको मालिक भाग्यमा बस्यो, भाग्यको मालिक 6 8मा बस्यो, भाग्यको मालिक 12मा बस्यो, भाग्यको मालिक आय स्थानमा बस्यो, भाग्यको मालिक धनस्थानमा बस्यो भनेको मान्छेको भाग्य उदय कहिले हुन्छ भन्ने कुरा लेखिएको हुन्छ। त्यसो भएर तपाईँहरूले यो कुरा विचार गर्नुहोस् कि मेरो छोरो चाहिँ भर्खर 18 वर्षको थियो, अमेरिका पुगिसक्यो भन्नुहुन्छ, त्यो होइन। तपाईँको छोराको चिनाको कुण्डली के थियो त? भाग्य उदय छिटो हुन लेखेको थियो, छिटै भयो। अब कसैको 47 48 वर्ष पनि बिहा भएको छैन। तपाईँको भाग्यको मालिक अथवा कहाँ गएर बसेर किन अवरोध गर्यो त, कुन ग्रहले अवरोध भयो भन्ने कुरो हुन्छ। त्यसो भएर नियम र सूत्र सजिलो छ जानेपछि यो विवाहमा समस्या कसरी बन्यो, सन्तानमा समस्या कसरी बन्यो, जागिरमा समस्या कसरी बन्यो, यो सबै सूत्र रुल नियम छ कि। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, 27वटा नक्षत्र, 12 महिना, 6वटा ऋतु जानेर ज्योतिष बनिने होइन। ती ग्रहका योगहरू र ग्रहका कोठाहरूमा कुन ग्रह कहाँ बसेपछि के हुन्छ। अब तपाईँको शास्त्रमा लेखेको छ सप्तम स्थानको मालिक बाह्रौँ स्थानमा गएर पापी ग्रहसँग बस्यो, बाह्रौँ स्थानको मालिक सप्तम स्थानमा आएर बस्यो भने श्रीमती हराउँछ, श्रीमान छ भने श्रीमती हराउँछ, श्रीमती छ भने श्रीमान हराउँछ, राज्यले खोज्नुपर्छ। अब ऊ कसरी हराउँछ त, के गरेर हराउँछ त? बाल्यावस्थामा हराएर दोष मेटिसक्यो कि युवा अवस्थामा हराउँछ कि वृद्ध अवस्थामा हराउँछ कि आँखै नदेख्ने भएर कुनै काहीँ जाँदाखेरि हराएर खोज्नुपर्छ? त्यो सुनिश्चित लागु हुन्छ, लागु भएरै छाड्छ। एक दिन हराउने कि 2 महिना हराउने कि 3 महिना हराउने कि 6 महिना हराउने कि काहीँ विदेश गएर चाहिँ सम्पर्कविहीन भएर बस्ने कि, त्यो विधि पद्धति बनेकै हुन्छ। यसको रुल नियमहरू छ। जस्तो सूर्यगारण नौँ स्थानमा पिताको विचार हेरिन्छ भने दशौँ स्थानमा राज्य र पिताको विचार पनि हेरिन्छ। अब तपाईँको चन्द्रमाबाट चौथो स्थानमा आमाको विचार हेरिन्छ भने चौथो स्थानमा चन्द्रमाले माताको विचार पनि चौथो कोठालाई पनि हेर्नुपर्छ, चन्द्रमाबाट चौथो स्थानमा पनि हेर्नुपर्छ। यसमा जसलाई सिउडो साइन्स भन्छ, बोक्सी विद्या भन्छ ज्योतिषशास्त्रले। त्यसो भएर त्यो तपाईँहरूले विचार गर्नु। यसै यो सूर्य ग्रहको प्रभावहरू छ। हामीले यी ग्रहका विधि पद्धति, शान्ति स्वस्ति, यज्ञ आगादि कर्म र यो ग्रहका योगहरू तपाईँले जीवन, यो जीवन रहने बेलासम्म बताउँदै गए पनि सकिँदैन, त्यो त सम्भवै छैन। जस्तो तपाईँले पढेर कहिले सिद्धिन्छ, त्यो सम्भवै छैन। तपाईँलाई धन सम्पत्ति कमाएर कहिले पुग्छ? पुग्दैन। तपाईँलाई आर्थिक सम्पन्न चिजले मलाई सबै चिजले पुगिसक्यो, मलाई केही चाहिँदैन भन्ने मान्छे पृथ्वीमा देख्नु भएको छ अहिलेसम्म? कुनै देश राष्ट्रमा त्यस्तो व्यक्ति नै छैन। हो, त्यस्तै यी ग्रहका योगहरू पनि के हुन् भन्दा चाहिँ यसको विधि र पद्धति धेरै छ। अब हामीले यसमा कार्यक्रम चलाएको तपाईँको 8 वर्ष हुन लागिसक्यो, अन्य टेलिभिजन छोडेर यसमा चलाएको कार्यक्रम 8 वर्ष हुन लागिसक्यो। तर 8 वर्षसम्म भइसक्यो, अझ सिद्धिएकै छैन। नयाँ नयाँ विधि पद्धति छन्, नयाँ नयाँ रुलहरू छन्, नयाँ नयाँ नियमहरू छन्, कहिलेकाहीँ त्यही दोहोरिन पनि सक्छ। अब यो बुध ग्रहको बारेमा तपाईँहरूले के छ भने बुध ग्रह भनेको नपुंसक कारक ग्रह। बुध ग्रहले सन्तान उत्पादनमा र मानिसलाई नपुंसक बनाउँछ, निलेरा समाजतिर लैजान्छ भनेको छ। र बुध ग्रहले के हुन्छ भने खोकी सम्बन्धीको रोग दिन्छ र हृदय रोग दिन्छ। बुध ग्रहले कुष्ठ रोग दिन्छ र मुटु रोग दिन्छ र बाथ भनेको 12 प्रकारको हुन्छ, बाथ सम्बन्धीको रोग दिन्छ। र कफ सम्बन्धी, पित्त सम्बन्धी, छाला सम्बन्धी, कुष्ठ रोग सम्बन्धी र घाँटी सम्बन्धी र बाणी बोल्ने सम्बन्धी। बाणी भनेको के त? बोली। बाणी बोली सम्बन्धीको रोग हुन्छ कि त्यो पनि एउटा। गलगाँड सम्बन्धी, हिंता बोध सम्बन्धी, नपुंसकता सम्बन्धी र निराशावादीको रोग उत्पन्न गराउने बुध ग्रहको then. त्यसो भएको कारणले बुध ग्रह भनेको सौभाग्यकारक पनि ग्रह हो। भाग्य कस्तो बनाउने बुध ग्रहको then हुन्छ र ढिला सुस्ती हुन्छ। र बुध ग्रहको त्यति मात्र होइन, हाइट र वेट, तपाईँको हाइट कस्तो छ, वेट कस्तो छ भन्ने कुरा पनि बुध ग्रहबाट बन्छ। मान्छे ढिलो छ कि छिटो छ, फास्ट छ कि लेट छ भन्ने कुरा पनि बुध ग्रहबाट थाहा हुन्छ। यो बुध ग्रहको भनेको त्यस्तो हो। जति व्यक्तिहरूको बुध ग्रहसँग कस्तो ग्रह मिल्यो भनेपछि शनि मिल्यो भने प्रायः मान्छेको नपुंसकता बनाउँछ। तपाईँको बुध ग्रहसँग शनि ग्रह मिल्यो भने प्रायः जसो नपुंसकता मानिसको देनमा बढी हुन्छ, तपाईँहरूकै चिनाएको कुण्डली। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाएको कुण्डलीमा हुन्छ नि यो राहु केतुले के गर्छ भन्दाखेरिमा राहु केतु र शनि ग्रह एउटै हुन्। र यी कफ सम्बन्धी, ज्वरो सम्बन्धी आउने, मूर्छा पर्ने, निमोनिया हुने, अकस्मात हुने, जन्डिस हुने, कमलपित्त हुने, छारे रोग हुने यो, र मान्छे पागल हुने, कोही मान्छे पागल हुन्छ नि, यो राहुको बढी then हुन्छ। मान्छेलाई पागल बनाउनमा राहुको then बढी हुन्छ। तपाईँहरूको चिना कुण्डलीमा राहु बुध ग्रहसँग मिल्यो भने तपाईँहरू सामान राखेको बिर्सिने, फेरि खोज्ने, पछि भेटिने गराउँछ। त्यो तपाईँले आफैले अनुभव गर्नुहोस्। यस्तै रोगहरू पनि यो ग्रहबाट बन्छ। यस्तै सूर्य भनेका आत्माका अनिष्टा हुन्, यो भित्र हृदयको सबै अनिष्टताका आत्माका अनिष्टा हुन्। चन्द्रमा भनेको मनका अनिष्टता हुन्। यो संसारमा सबैभन्दा ठुलो मन छ। यो मनले के गर्छ त? कसैलाई केही चिज दिउँ भनौँ भने मनले चाहिँ दिउँ भनेर भनौँ, नै नदिउँ मनस्थिति भयो भने त्यतैतिर जान्छ। त्यसो भएर चन्द्रमालाई भन्छ चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते भनिन्छ। चन्द्रमा भनेको त यो मन हो कि मान्छेको। यस्तै मङ्गलको अधिष्ठता मन भनेको सत्वका अधिष्ठता हुन्। यो रगत शरीरमा रगतहरूलाई सर्कुलेसन गर्ने काम मङ्गल ग्रहको भूमिका बढी हुन्छ।
बुध ग्रह भने वाणीका अनिष्टता हुन्, वाणी बोलीका हाइट वेटका अनिष्टता हुन्। गुरु भनेका ज्ञानका अनिष्टता हुन्। ज्ञान भनेको धर्म कर्म ज्ञानहरूको लागि बृहस्पति ग्रह मानिन्छ। शुक्र ग्रह भनेको काम वासना र अधिष्ठताका हुन्। काम वासना भनेको यौनजन्य कार्य, माया प्रेम सेवा सुविधाका यो कारक ग्रह शुक्र ग्रह हो। शनि भनेको दुःख कष्ट हैरानी र अनिष्टताका र स्वदेश विदेशका कारक ग्रह हुन्। राहु र केतु भनेको छाया कारक ग्रह। र हामीले के छ भन्दा सूर्य र मङ्गलले अग्नि तत्त्व प्रदान गरेका छन् यो पृथ्वीमा। सूर्य र मङ्गलले अग्नि तत्त्व, चन्द्र र शुक्रले जल तत्त्व प्रदान गर्ने। पृथ्वीमा जति पानी छ नि त्यो चन्द्रमा र शुक्रको। बुध भनेको पृथ्वी, पृथ्वी त सानो छ, ब्रह्माण्डभन्दा पनि सानो छ। पानीमा पानी 3 भाग छ भने पृथ्वी 1 भाग छ होइन। त्यसो भएर बुध ग्रह भनेको ब्रह्माण्डमा नजिक रहेको र सानो ग्रह भएको हुनाले बुध ग्रह भनेको पृथ्वी प्रधान तत्त्व। गुरु भनेको आकाश तत्त्व, आकाश कति छ त पृथ्वी र जलभन्दा पनि ठुलो छ ब्रह्माण्ड त। त्यसो भएर गुरु ग्रहलाई चाहिँ के भन्छ त गुरु आकाश तत्त्व ब्रह्माण्ड तत्त्व प्रदान गर्छ। शनि र राहु केतु भनेको वायुजन्य तत्त्व। यो पृथ्वीमा जहाँ हावा अक्सिजनहरू हुन्छ त्यो राहु र केतुको शनिको हुन्छ। राहु र केतु शनि भनेको वायुजन्य तत्त्व प्राप्त गर्छ। यस्तै हामीले जति पढ्छौँ नि यो चाहिँ विज्ञानमा, इङ्ग्लिसमा, नेपालीमा, तपाईँहरूको के छ त यो ऋतु कसरी रह्यो भन्दा अग्नि ऋतु कसरी रहे, शिशिर ऋतु कसरी रहे, वर्षा ऋतु कसरी रहे, शरद ऋतु कसरी रहे, हेमन्त ऋतु कसरी रहे, यी ऋतुहरू रहनुपर्ने कारण के हो त? जल ऋतु, वर्षा ऋतु, ग्रीष्म ऋतु भनौँ। सूर्य र मङ्गलले के भयो त अग्नि तत्त्व चाहिँ ग्रीष्म ऋतुको प्रतिनिधित्व गर्यो। शनि राहु केतुले शिशिर ऋतुको प्रतिनिधित्व गर्यो, किनभने पुष माघमा अत्यधिक जाडो हुन्छ, बाख्ला लुगाहरू लगाउनुपर्छ, दुःख कष्ट हैरानी हुन्छ शिशिर ऋतु। वसन्त ऋतु, हेमन्त ऋतु भनेको त्यो समय भनेको एकदम राम्रो हुन्छ, यो ऋतु प्राप्त गर्यो। यो तपाईँको चिनाको कुण्डलीमा राहु ग्रहले धेरै दुःख कष्ट दियो तपाईँलाई, राहु ग्रहले दुःख दिइरहेको छ भने बुध ग्रहले कन्ट्रोल गराइदिन्छ। अब तपाईँलाई राहुले पनि दुःख दिएको छ, बुधले पनि दुःख दिएको छ भने त्यसको भूमिका भनेको शनि ग्रहले खेल्छ। जस्तो तपाईँलाई राहु ग्रहले पनि दुःख दियो, बुधले पनि दुःख दिइरहेको छ भनेपछि शनि ग्रहले रोक्न खोज्छ। अब तपाईँलाई राहुले पनि दुःख दिएको छ, बुधले पनि दुःख दिएको छ, शनिले पनि दुःख दिएको छ भने त्यहाँ मङ्गल ग्रहले भूमिका खेल्छ। मङ्गल ग्रहले तपाईँलाई रोक्न खोज्छ। मङ्गल ग्रह उच्चको सोगिरी रहेछ भने चिनामा रोक्नै खोज्छ, तर मङ्गल ग्रह पनि अशुभ छ भने उसले रोक्न सक्दैन। यस्तै तपाईँलाई राहुले, बुधले, शनिले, मङ्गलले दुःख दियो, बुधले पनि दुःख दियो भने चाहिँ के हुन्छ भने शुक्रले प्रतिनिधित्व गर्छ। शुक्र ग्रहले है बिगार्नुहुन्न है भन्छ। अब राहु, बुध, शनि, मङ्गल, शुक्रले दुःख दियो भने के हुन्छ त भन्दाखेरिमा तपाईँलाई बृहस्पति ग्रहले अवरोध गरिदिन्छ, त्यहाँ ल बिगार्नुहुन्न है भन्छ, बृहस्पति ग्रहले बचाउन खोज्छ। अब सबै ग्रहले दुःख दिए, तपाईँलाई बृहस्पतिले पनि दुःख दियो भने चन्द्रमाले रोक्न खोजेको हुन्छ, त्यहाँ तपाईँलाई अवरोधबाट बचाउन खोज्छ। अनि अब चन्द्रमाले पनि दुःख दिनला, तपाईँलाई आठवटै ग्रहले दुःख दियो भने त्यहाँ सूर्यको भूमिका बढी हुन्छ। सूर्यको भूमिका बढी भएर के गर्छ, रोकिदिन्छ त्यहाँ ग्रहको योग। यसरी ग्रहहरू एक आपसमा के हुन्छन् भन्दाखेरिमा सोगिरी, मित्रगिरी र निचो उचो वक्री मार्गी अस्त हुन्छ। अब हाम्रो अब बृहस्पति ग्रह हिजोदेखि अस्त भयो। अब सुतक त तपाईँको 30 गतेदेखि बेलुका लाग्यो। 30 गतेदेखि बेलुका सुतक लागेर के भयो त भन्दाखेरिमा हाम्रा सबै माङ्गलिक कार्यहरू रोकिए। अब हामीले गर्नुपर्ने कुनै पनि माङ्गलिक कार्य बन्द, घर गृह प्रवेश गर्ने, यज्ञ आदि गर्ने सबै काम रोकिए। तर एउटा काम चाहिँ रोकिँदैन है। तपाईँहरूको यो पास्नी भन्छ, पात्रमा गएर हेर्नु होला, तपाईँ लेखेको छ। भात खुवाइको लागि राम्रो दिन हेर्नु पर्दैन। तपाईँले जुनसुकै समय पद्धतिमा पनि भात खुवाइ गर्नु मिल्छ। त्यो मलमासमा पनि भात खुवाइ दिन लेखेको थियो। तपाईँको शुक्र ग्रह बृहस्पति ग्रह अस्त छन्, तर भात खुवाइ चाहिँ साउनको कति गते, 4 गते, 8 गते, 18 गते, 11 गते, 20 गते कता लेखेको छ। र हामीले के गर्छ भने पास्नी हुँदैकै दिन खुवाउनु त झनै राम्रो हो, तर चाहिँ भात खुवाइकै दिन लेखेकै दिन खुवाउनु झनै राम्रो। यदि कुनै समय पद्धति मिलेन भने भात खुवाइको लागि दिन हेराउनु पर्दैन। तपाईँहरूले यो कुरा विचार गर्नुहोला। तपाईँ जहाँ स्वदेश विदेश जहाँ हुनुहुन्छ भात खुवाइ गर्दा अब मलमासमा पनि भात खुवाइको दिन राखिदिएको छ, शुक्र बृहस्पति ग्रह अस्तोमा पनि पात्रमा गुरुहरूले राखिदिएका छन् भने भात खुवाउनुको लागि तपाईँहरूले अन्नप्राशनी गर्नको लागि बालबालिकालाई तपाईँले कुनै दिन हेराउनु पर्दैन भनेको छ। अब हेराएर राम्रो छ अझै राम्रो गर्छु भन्नुहुन्छ भने त्यही तोकिएको दिन तिथिमितिमा खुवाउनुहोस्, होइन भनेपछि खासै तपाईँहरूलाई यो दिन हेराउनु पर्ने आवश्यकता हुँदैन भनेको छ यो भात खुवाइको लागि। अब यो घरगृह प्रवेश भन्ने हुन्छ नि, घरगृह प्रवेश त हामीले गर्छौँ, तर घरगृह प्रवेश गर्दा पनि समय पद्धति हुन्छ, समय पद्धति अनुसार हुन्छ। घरगृह प्रवेश गर्ने पनि दिन हुन्छ, त्यो दिनमा राम्रो हुन्छ मानिन्छ भनेको छ। जस्तै यहाँ चिनाको कुण्डलीमा के भन्छ भन्दाखेरिमा तपाईँको चिनाको कुण्डलीमा लग्नमा राहु केतु अथवा सप्तम स्थानमा राहु केतु बस्यो भने पछि के हुन्छ भन्दाखेरिमा लग्नमा अथवा सातौँ स्थानमा राहु केतु पऱ्यो भने श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमानको छिटै विदुर बन्नुपर्छ भनेर लेखेको छ। तर सबैको भएको छैन, कोही कोहीको मात्र भएको छ। यो के हो त वास्तवमा भन्दाखेरिमा अब कति मान्छेको चाहिँ तपाईँको लग्नमा केतु सप्तम स्थानमा राहु बसेको हुन्छ, सबैको किन भएन त, कोही कोहीको मात्रै भयो। यसको रिजन के छ त? जब तपाईँको त्यो लग्नमा केतु राहु बस्यो, सप्तम स्थानमा राहु केतु बस्यो र त्यसलाई शुभ ग्रहको दृष्टि पऱ्यो भनेपछि त्यो समस्या आउँदैन। तपाईँहरूले त्यति बुझ्नुपर्छ। त्यसमा चन्द्रमाको, बृहस्पतिको अनि शुक्रको अब राम्रो ग्रहको दृष्टि त्यहाँ पऱ्यो भनेपछि त्यो समस्या आउँदैन। तर त्यसमै मङ्गलको शनिको दृष्टि पऱ्यो, शुभ ग्रहको दृष्टि परेन भने तपाईँको चिनाको कुण्डलीमा विदुर बन्नै पर्छ। केटो छ भने केटी छ भने विधवा बन्नै पर्छ। यदि पद्धति त्यो। अनि तपाईँहरू ज्योतिष कहाँ जानुहुन्छ, उसको पनि लग्नमा राहु छ, मेरो पनि राहु छ, उसको श्रीमतीको डेट भयो, मेरो भएको छैन। तपाईँहरू प्राकृतिकमय र विवादित बन्न चाहनुहुन्छ। त्यसमा तपाईँको शुभ ग्रहको दृष्टि परेको छ भनेपछि तपाईँको त्यो समस्या बन्दैन। त्यसो भएर के हुन्छ भन्दा यो राहु केतु भनेका ग्रहहरू के हुन् भने चाहिँ छायाकारक ग्रह हुन्। केतु आफैमा आफू बसेको स्थानदेखि सातौँमा पूर्ण दृष्टि जान्छ र केतु ग्रह 9 अङ्क लेखेर बस्यो धनु राशिमा उच्चको मानिन्छ, मीन राशिमा सोगिरी मानिन्छ। त्यसो भएर हामीले 12औँ स्थानमा मीन राशिमा बस्यो भने धन आउँछ भन्छौँ, सोगिरी मानिन्छ। र अङ्क भनेको वृख राशिमा मिथुन राशिमा निचो मानिन्छ। केतु ग्रह वृख राशिमा र मीन राशिमा बस्यो भने निचो मानिन्छ। र मेष राशिमा, कर्कट राशिमा, वृश्चिक राशि, धनु राशिमा शत्रुगृही हुन्छ केतु ग्रह। र तुला राशिमा, मकर र कुम्भ राशिमा मित्रगृही हुन्छ, फेरि एउटै केतु ग्रह हेर्नुहोस्। र मित्रगिरी हुन्छ। केतुको समराशि छँदै छैन। र केतुको मूल त्रिकोणमा अङ्क 10 राशि हो। केतुको फल पनि राहु र शनिको जस्तै हो। र केतु ग्रहलाई कति विद्वानहरूले के भनेछन्, शुभकारक ग्रह मानेका छन् भने कति एस्ट्रोलोजरहरूले केतु ग्रह पनि राहु र केतु शनि जस्तै फल दिने ग्रह हो है भनेर प्रमाणित गरेका छन्। त्यसो भएर ग्रह त के छन् भन्दा देव ग्रह र दानव ग्रह पनि छन्। समराशि र विषम राशि छन्, चर राशि, जल राशि, स्थिर राशि र द्विस्वभाव राशि छन्। अग्नि, वायु, जल, भूमि राशि छन्। पुरुष कारक ग्रह, स्त्री कारक ग्रह, नपुंसक कारक ग्रह छन्। स्त्री कारक राशि र नपुंसक कारक राशि पनि छन्, पुरुष कारक राशि पनि छन्। तपाईँहरूको यी 12वटा राशिमा सूर्य ग्रह एउटा राशिमा एक महिना बसेर जम्मा तपाईँलाई 5 दिन मात्रै फल दिन्छ। चन्द्रमा एउटा राशिमा 2.25 दिन रहन्छ कि, 2.25 दिन भनेको 24 घन्टाको एक दिन रात हुन्छ र 24 दुना 48 भनेपछि 2 दिनको 48 हुन्छ भनेपछि 2.25 दिन भनेको कहिले 54 घन्टा, कहिले 62 घन्टा, कहिले 64 घन्टा, कहिले 60 घन्टा, कहिले 58 घन्टासम्म बस्छ चन्द्रमा एउटा राशिमा। र जम्मा तपाईँको के हुन्छ त भन्दाखेरिमा चन्द्रमा एउटा राशिमा 2.25 दिन बसेर दुई घडी मात्र फल दिन्छ चन्द्रमाले। तपाईँको मङ्गल ग्रह एउटा राशिमा 45 दिन बस्छ, 45 दिन बसेर 8 दिन मात्र फल दिन्छ तपाईँहरूलाई मङ्गल ग्रहले। तपाईँको बुध ग्रह एउटा राशिमा एक महिना बस्छ, तर सदा सर्वदा बुध ग्रहले एउटै फल दिन्छ, कहिल्यै पनि घटबढ गर्दैन। यदि बुध ग्रहसँग कुनै पनि ग्रह मिलेको रहन्छ, सोगिरी उच्चको रहेछ भने बुध ग्रहले एक नाशको फल दिइरहन्छ यो।
बुध ग्रहको then. बृहस्पति ग्रह एउटा राशिमा 13 महिना बसेर 6 महिना मात्रै फल दिने गर्दछ बृहस्पति ग्रह। अब यो शनि ग्रह शुक्र बृहस्पति ग्रह एउटा राशिमा 13 महिना बसेर सरी 2 महिना मात्रै फल दिन्छ। बृहस्पति ग्रहले जम्मा 2 महिना मात्रै फल दिन्छ। शुक्र ग्रह एउटा राशिमा 1 महिना बसेर जम्मा 7 दिन मात्रै फल दिन्छन्। शनि ग्रह एउटा राशिमा 30 महिना 2.5 वर्ष बसेर जम्मा 3 महिना फल दिन्छन्। राहु र केतु 18-18 महिना एउटा राशिमा बसेर 3 महिना मात्रै फल दिन्छ। र यो विधि पद्धति अनुसार हामी पृथ्वीमा रङहरू छन्। सूर्यले रातो, चन्द्रमाले सेतो, मङ्गलले पिङ्की, बुधले हरियो, बृहस्पतिले पहेँलो, शुक्रले सेतो, शनिले कालो, राहु र केतुले निलो खैरो। हामी हरेकको घरमा कलर लगाउनु भएको छ, त्यो ग्रहको then हो। हरेकले तपाईँले लुगाहरू लगाउनुपर्छ, त्यो ग्रहकै then, त्यो शास्त्रले भन्छ। त्यो चिनाको कुण्डलीमा तपाईँको कस्तो हो, कसैले राता लुगा लगाउँछ, कहिले पहेँला लगाउँछ, कसैले काला लुगा मात्रै लगाउँछ। किन त भन्दा यसको पनि ग्रहकै then हो। तपाईँले आफै विचार गर्नु। जस्तो कसैले कस्तो कलरको घरमा कलर पेन्ट गर्छ, त्यो पनि ग्रहकै then. त्यसो भएको कारण के हो भने ग्रह नै। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 4587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा सूर्य ग्रहले कुन कोठामा बसेपछि कति वर्षमा तपाईँलाई शुभ र अशुभ फलहरू दिने, यस्तै चन्द्रमाले तपाईँको कुन कोठामा बसेपछि तपाईँलाई कति वर्षमा शुभ र अशुभ फलहरू दिने, यस्तै मङ्गल ग्रहले तपाईँलाई कुन कोठामा बस्यो भनेपछि तपाईँलाई शुभ र अशुभ फल कति वर्षमा प्राप्त गराउने, यस्तै बुध ग्रहले, बुध ग्रह पनि कुन कोठामा बसेको छ र तपाईँको शुभ र अशुभ फल कति वर्षमा प्राप्त गराउने त। यस्तै बृहस्पति ग्रह, बुध ग्रह भइसकेपछि के हुन्छ भने बृहस्पति ग्रहले मान्छेको दुईचोटि भाग्य उदय गराउँछ। अब कहाँ कस्तो कोठामा बसेपछि दुईचोटि भाग्य उदय हुन्छ भन्ने कुरा हुन्छ बृहस्पति ग्रह। यस्तै शुक्र ग्रह, शुक्र ग्रहले पनि अब तपाईँको त्यस्तो कोठामा कहाँ बसेपछि कति वर्षमा तपाईँको भाग्य उदय हुन्छ। शनि ग्रहले कहाँ बस्यो भने तपाईँको भाग्य उदय कति वर्षमा हुन्छ। राहु र केतु, राहु र केतुको then चाहिँ के छ भन्दाखेरि भाग्य उदय ढिलो हुन्छ र राम्रो हुन्छ र जीवनमा अवरोध गर्छ भनेको छ राहु र केतुले। यी राहु र केतु ग्रह। यस्तै यी राहु र केतु यी ग्रहहरूले के भन्छन् मान्छेको भाग्यमा बहुत अवरोध गर्छ। यदि तपाईँको यो ज्योतिषी दृष्टिबाट हामीहरू तपाईँहरूलाई भन्छौँ लटरी योग, डिबी, चिट्टा, पावरबल हैन पर्छ भन्छ। अब यो कसरी पर्छ त भन्ने कुरा हुन्छ, हामी कसरी पर्छ त? यदि यो चिनाको कुण्डलीमा तपाईँहरूको पञ्चमी स्थानमा लाई र चन्द्रमालाई र शुक्रको दृष्टि पर्यो भने मान्छेको लटरी पर्छ। यो शुक्र र चन्द्रमाले, बृहस्पतिले यस्ता योगहरू परेको मान्छेको लटरी, डिबी, चिट्टा, पावरबल पर्छ। यस्तै धनिस्थानको ग्रह छ, त्यो धनिस्थानको ग्रह त्यस्तो कोठामा बस्यो भने मान्छेलाई लटरी, डिबी, चिट्टा पर्छ कि अकस्मात धन प्राप्ति हुन्छ। अब तपाईँहरू रिस गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ, त्यसलाई डिबी पऱ्यो मलाई परेन भन्नुहुन्छ, त्यो भनेर हुन्छ त भन्नु। त्यसो भएर त्यो पनि के हुन्छ तपाईँहरूकै चिनाको कुण्डलीमा समावेश गरिएकै हुन्छ। अब यो राहु केतु बुधले त्यस्तो कोठामा बस्यो भने अकस्मात धन प्राप्तको योग भन्छ तपाईँहरूलाई। अब हामी यी विभिन्न मठ मन्दिरहरूको पूजा गर्छौँ हैन, कोहीले पिपलमा घुम्छौँ, कहिले 7 चोटि, कहिले 3 चोटि, कहिले 9 चोटि, कहिले 11 चोटि, कहिले 365 चोटि, कहिले 108 चोटि होइन, कहिले 21 चोटि। यहाँ शास्त्रमा के लेखिएको छ भन्दाखेरिमा सूर्यको मन्दिरलाई 7 चोटि परिक्रमा गर्नुहोला, 7 चोटि। गणेश मन्दिरलाई 3 चोटि परिक्रमा गर्नुहोला, विष्णु मन्दिरलाई 4 चोटि परिक्रमा गर्नुहोला र भगवती मन्दिरलाई 1 चोटि परिक्रमा गरे पुग्छ। शिव मन्दिरमा दायाँ बायाँ गरी 3 पटक परिक्रमा गर्नुपर्दछ, दायाँ पनि बायाँ पनि परिक्रमा गर्नुहोला भनेर किताबमा लेखेको छ है। अब यो रुल नियमअनुसार गर्ने कि आफू मन खुसी गर्ने? हामीले त तपाईँलाई भन्छौँ भगवान खुसी भनेको कस्तो हो भन्ने कुरो हुन्छ। भगवान खुसी कसले देखेको छ, कसले बनाएको छ त? तपाईँले कहीँ थाहा पाउनु भएको देख्नु भएको छ? छैन। भगवान खुसी हुनु र तपाईँ भगवानको पूजा आजा गरी इच्छा प्राप्त हुनु भने तपाईँको काम सफल बन्नु त्यही। तपाईँले गर्न खोजेको, आँटेको, ताकेको काम बन्यो भने भगवान खुसी भए, भगवानले सफल बनाउनु हो। यो पृथ्वीमा त हामी त जन्मेका छौँ नि, हामी पृथ्वीमा जन्मिसक्यौँ। अब पृथ्वीमा जन्मिसकेपछि हामीलाई चाहिँ यो शूद्र वैश्य जातिहरूको हुन्छ, गणदोष नलाग्ने नक्षत्र छन् कि हामी गणदोष नलाग्ने जातिमा रोहिणी नक्षत्र, आद्रा नक्षत्र, मृगशिरा नक्षत्र, विशाखा नक्षत्र, पुष्य नक्षत्र, श्रवणा नक्षत्र, उत्तरभाद्र नक्षत्र, रेवती नक्षत्र, यदि नक्षत्रमा नाडी दोष लाग्दैन। यो गणदोष, वर्णदोष, नाडी दोष भनिन्छ हामी चिनाएको डर। यस्तै यिनीहरू कुन कुन राशिमा पर्छ भन्दा प्रायः जसो वृख राशिमा, मृग मिथुन राशिमा, अब कर्कट राशिमा, मकर राशिमा, मीन राशिमा यी चिनाका योगहरू भन्छ। यी हाम्रा नक्षत्रहरूमा पनि हाम्रो जन्म हुन्छ। अब हरेक महिनामा 27वटा नक्षत्र, एउटा अभिजित सहित 27वटा नक्षत्र चन्द्रमाले एक महिनामा पुरा गर्नै पर्छ। आकाशमा रुल र नियम कस्तो छ भने पृथ्वीमा भएको मानवलाई रुल र नियम छ कि छैन? छ नि। त्यसो भएर के हुन्छ भने आकाशमा रहेका ग्रह सूर्य ग्रहलाई पनि सुख छैन। हेर्नुहोस्, अब के भयो त, उत्तर नारायण थिए, दक्षिण नारायण हुनुभयो। आकाशमा चन्द्रमालाई पनि सुख छैन। एक महिनामा त्यो 12वटै कोठा घुम्नुपर्ने, त्यो 12वटा कोठा घुमिसकेपछि फेरि 27वटा नक्षत्रको पुरा चक्र पुरा गर्नै पर्ने होइन। अनि आकाशमा चन्द्रमालाई पनि कहिलेकाहीँ चाहिँ चन्द्रग्रहण सूर्यग्रहण लाग्ने समस्या छ। अनि मङ्गल ग्रहलाई पनि के छ, एउटा राशिमा 45 दिनभन्दा बढी बस्न नपाइने। आज मलाई सन्चो छैन, अब ढिलो छ यताउता, म बिरामी छु, म एक दिन बस्छु, नपाइने कि। हेर्नुहोस् त कस्तो then छ आकाशमा। शनि ग्रहलाई पनि एउटा राशिमा 30 महिना बस्नुपर्ने, 30 महिना त म होइन 31 महिना बस्छु, यति लामो महिना बसेँ म थकाइ लागेको छ, बिरामी छु, यताउता हुन्छ त? हुँदैन। तर हामीहरू पृथ्वीमा जन्म भएपछि मानवको के छ? मलाई सन्चो छैन, म बिरामी छु, मेरो फलान ठाउँ जानुपर्ने छ, फलानु काम छ, आफ्नो चाहिँ कर्तव्यहीनता भन्छ कि मान्छे। पृथ्वीमा मानिस कर्तव्यहीन निष्ठाहीन भन्छ। पृथ्वीमा भगवान्ले भन्नुहुन्छ तिमीले जस्तो कर्मको फलहरू गर्यौ र त्यस्तै फलको प्राप्त छिटो र ढिलो प्राप्त गर्छौ। त्यति मात्र होइन, पृथ्वीमा तिमी अहिले जन्म भइसकेपछि यो नरकमा जन्म भयो, तिमी पृथ्वीमा यो नरकमा जन्म भइसकेपछि तिमीले कस्तो कस्तो कर्मको फल गर्यौ र त्यो तिमीले नरकमा नभोगे पनि तिम्रो मृत्युपछि माथि ब्रह्माण्डमा भोग्नै पर्छ। त्यसो भएर सकभर हामीले पृथ्वीमा नराम्रो काम नगरौँ भन्ने मात्रै के छ भन्दाखेरिमा हामी त एउटा औषधि सेवनबाट अथवा विभिन्न माध्यमबाट अथवा जसरी पनि हामी पृथ्वीमा जन्मिन्छौँ। हामी 10 महिनासम्म त्यो अवस्थामा बस्दाखेरि कस्तो हुन्छ होला? त्यहाँ ग्राउन्डमा हुन्छ कि 100वटा सियोले घोचे जस्तो, 10वटा सर्पले डसे जस्तो। अब एउटा सियोले कोप्दा त कति पीडा हुन्छ मान्छेलाई, 100वटा एउटा सर्पले टोक्दा त मान्छे कति आत्तिन्छ होइन। अब 100वटा सर्पले टोके जस्तो र त्यो अन्धकार छ, त्यो अन्धकारमा त्यहाँ हुँदाखेरि मान्छे धेरै ज्ञानी हुन्छ। तपाईँले कुरो विचार गर्नुपर्छ। जब गर्भमा जो मान्छे 10 महिनासम्म बसेको छ नि त्यो मान्छे ज्ञानी हुन्छ। त्यहाँ उसले कर्म, विचार, भावना, शास्त्र, विज्ञ, विधि, विधान सबै कुराहरू अध्ययन गर्छ र त्यहाँ बसेर उसले ध्यान गरेको हुन्छ कि हात जोडेर, दुईटा हात दुईटा खुट्टा र शिर जोडेर भनेको हुन्छ। तपाईँले हेर्नुपर्छ, कहिलेकाहीँ चराचुरुङ्गीहरूको अन्डाबाट, जनावरको सालनालबाट, मानवको पनि सालनालबाट मान्छेको जन्म हुन्छ र कसैको उल्टो पनि जन्म हुन्छ। र उसले हात जोडेर भन्छ, हे भगवान, मलाई यो मलमूत्र, अन्धकार, यो पीडा, यो सहन मलाई गाह्रो हो, मलाई यो मलमूत्र, यो अन्धकारबाट मलाई बाहिर निकालिदिनुहोस्। मेरो आमाले चिसो पानी खाँदा, मेरो आमाले पिरो खाँदा, मेरो आमा सुत्दा अथवा के गर्दा म कसरी बचेको छु होला यहाँभित्र, त्यहाँ कसरी श्वास प्रश्वास हुन्छ होला? म यत्रो दुःख कष्ट यो अन्धकार मलमूत्रमा यसरी बसेको छु, भगवान मलाई तपाईँले बाहिर निकालिदिनुहोस्। म तपाईँको बाहिर निकालेपछि दिन रात मिनट सेकेन्डमा म अपराध गर्ने छैन, काटमार गर्ने छैन, म भगवान भक्ति नाम लिनेछु, म केही पनि खाने पनि छैन पृथ्वीमा, मलाई यो अन्धकारबाट निकालिदिनुहोस् भनिसकेपछि प्राणवायु घुसेर त्यो पृथ्वीमा निक्लिन्छ। पृथ्वीमा निक्लिसकेपछि कहाँ कहाँ गएर बच्चा रुन्छ नि तिनचोटि। अब रोएन भने डाक्टरले हानेर रुवाउनु पर्छ, किन? त्यो श्वास प्रश्वास चलाउनको लागि। त्यसरी श्वास प्रश्वास चलाउनको लागि त्यो गरिसकेपछि कहाँ कहाँ भनेर हुन्छ कि उसले त भगवान् खोजेको हो नि त, पृथ्वीमा कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेको, अब कहाँ प्राप्त गर्ने भगवान्, त्यहाँ काँडा हुन् हो। त्यसो भएर के हुन्छ भने यी हामीले पृथ्वीमा कस्तो कस्तो कर्म गरेका छौँ, तिनको फल र परिणाम भविष्यमा कस्तो भोग्नुपर्छ यो जुनीमा होइन, मानिसका तीनवटा जुनी हुन्छन्, गर्भ, नर्क र स्वर्ग। गर्भमा के के गरिएको छ, कस्तो कर्म, नर्क अहिले पृथ्वीमा हामीले के के कर्म गरेका छौँ, र स्वर्ग। 3 करोड 36 लाख जीव जन्तुको जन्म हुन्छ, 84 लाख योनिद्वारबाट जन्म हुन्छ, 84 लाख अन्डाबाट जन्म हुन्छ, 84 लाख परासेचनबाट हुन्छ, 84 लाख सालनालबाट जन्म। 3 करोड 36 लाख जीव जन्तुको पृथ्वीमा जन्म हुन्छ। यसरी 3 करोड 36 लाख जीव जन्तुको पृथ्वीमा जन्म भइसकेपछि तिनीहरूको कर्म पनि हुन्छ। जस्तो तपाईँले आफै विचार गर्नुहोस्, कुखुराले अन्डाबाट चल्ला निकाल्छ, तर त्यो अन्डाभित्र त्यो बच्चाहरू हुन्छ, त्यहाँभित्र कसरी अक्सिजन जान्छ, कसरी ती चल्लाहरू जीवित रहन पुग्छन् त? त्यसलाई विज्ञानले के भन्छ? त्यो त विज्ञानको अध्ययन गर्दाखेरि त्यहाँ के हुन्छ, कसरी अक्सिजन जान्छ, तिनीहरू कसरी श्वास प्रश्वास फेरेका हुन्छन्, त्यो कुखुराको अन्डाबाट चल्ला कसरी उत्पन्न हुन्छ, यसको रहस्यमय त गाह्रो छ नि। हो, त्यस्तै के हुन्छ भने त्यो अन्डाको, कुखुराको अन्डाभित्र चल्लाहरूलाई पनि अक्सिजन गइरहेको हुन्छ, त्यो साइडको अन्डाबाट उनीहरूलाई चाहिने अक्सिजन पुगिरहेको हुन्छ। त्यसो भएर के हो भन्दाखेरि यो पृथ्वीमा जे जतिहरू चिजवस्तुहरू हामीले पाउँछौँ, निःशुल्क पाउँछौँ नि, ती सबै उपहार हो। जस्तो ढुङ्गा सस्तो छ, माटो सस्तो छ, खाने दाल चामल सस्तो छ, लगाउने लुगा सस्तो छ, तर विलासी जग्गा चिजवस्तुहरू महँगा छन्। के महँगो छ? सुन महँगो छ, हिरा महँगो छ, मोती महँगो छ, मणि महँगो छ, महल दरबार महँगो छ। त्यसरी हामीले तपाईँलाई भन्छौँ, मान्छेको निन्द्रा भन्ने कुरो के हुन्छ भने झुपडीमा पनि एउटै हो, महलमा पनि एउटै हो। त्यसो भएर धन पैसा भन्ने चिज कस्तो हो र नहुँदा कस्तो भन्ने कुरो हुन्छ। यो संसारमा जति मानिसले सङ्घर्ष गरेको छ, जति मानिसले रात दिन सङ्घर्षमा जुधेर मान्छेले गर्छ, के को लागि गर्छ? धन पैसा इज्जत मान प्रतिष्ठा। त्यसो भएर जीवनमा धेरै सङ्घर्षहरू हुन्छ कि पृथ्वीमा, सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष नगरी जीवन सफल बन्दैन। सङ्घर्ष गर्नु हो जीवन त सफल बन्यो, तर वृद्धावस्थामा समस्या पनि आयो। किन आयो त? आउनुपर्ने कारण के थियो? किनकि तपाईँहरूकै चिनाको कुण्डलीमा योगहरू नराम्रा थिए। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ समय पद्धति पछि नराम्रो पनि आउन सक्छ है, त्यसलाई पनि अध्ययन गर्नुहोला। अहिले राम्रो छ, हरा छ, भरा छ, अहिले प्रधानमन्त्री भयो भने ठुलो मान्छे पनि नबन्नु होला, अहिले अरबपति खरबपति भयो भने पनि ठुलो मान्छे नबन्नु होला, फेरि नराम्रो समय पनि आउँछ है। पछि त्यो ग्रह चल्दै गयो, त्यो समय चल्दै गयो भने तपाईँलाई त्यो ग्रहले राष्ट्रपति, प्रधानमन्त्री, नेता, अर्थमन्त्री भन्दैन कि, तपाईँलाई सिद्ध्याएरै छाड्छ। त्यसरी यी समयका चक्र हुन् कि यो समयको चक्रमा हामीले त तपाईँलाई के भन्ने भने तपाईँलाई चोटपटक लाग्छ, उपचार गर्नुहोस् है, केही रोकिन सक्छ भन्ने। यो जीवनमा पृथ्वीमा कसैको कसैले ग्यारेन्टी लिन सक्दैन। कसरी भन्नु होला भने एउटा डक्टरले पनि उपचार गर्दाखेरि बिरामीको ग्यारेन्टी लिँदैन भने यी ज्योतिषशास्त्रमा र तन्त्र मन्त्र यन्त्रमा, तन्त्र मन्त्र यन्त्रशास्त्रमा राज्यले कानुनले मान्यता दिएको छैन र तन्त्र मन्त्र यन्त्रमा चाहिँ कानुनले मान्यता नदिएको हुनाले हामीले त्यस्ता कर्महरू हुन त हुन्छन्, तर चाहिँ गर्न हामी त्यति उपयुक्त ठान्दैनौँ। किनभने भोलि बिहान राज्यसँगको सम्बन्ध हुन्छ, तन्त्र मन्त्र यन्त्रको सम्बन्ध राज्यसँग त्यो नियम कानुन छैन। तपाईँलाई कुनै तान्त्रिक मन्त्र प्रयोग गरेर यो गरिदिनु भएछ, यस्तो गरिदिनु भएछ, उस्तो गरिदिनु भएछ भन्ने कुरो कानुनी मान्यता छैन। त्यो कानुनले मान्यता नदिएका चिजवस्तुहरू गर्न के छ? बन्देज छ। हुन त हो, हामीलाई चाहिँ के छ भन्दा पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, सुर्ती चुरोट स्याहार गरे स्वास्थ्यलाई हानिकारक छ भन्ने कुरा थाहा छ, तर गर्नै पर्छ, मान्छेले गर्छन् किन त? हो त्यस्तै। तर तान्त्रिक र तन्त्र मन्त्र यन्त्र साधनाहरू छ, तर भए तापनि किन भन्छन् त्यसलाई कानुनी मान्यता राज्यले दिएको छैन। राज्यले कानुनी मान्यता नदिएको हुनाले कति व्यक्तिहरूले गरिरहेका छन् र सबै सबैले गरिरहेका छन् र हुन्छ भन्ने कुरो छैन। त्यसमा चिना कुण्डली जस लाग्ने र नलाग्ने भयो भने कसैको जस लाग्छ, कसैको जस लाग्दैन, कसैको खर्च मात्रै हुन्छ। त्यसो भएर ती तान्त्रिक मन्त्रहरू हुन्। तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भन्छ। त्यो आत्मज्ञानको कुरा हो। सबै कुराहरू बुद्धि विवेक र आत्माका कुराहरू, यो सबै तपाईँले प्राप्त गर्ने। र भगवान्ले त भन्नुहुन्छ नि, अयोध्यामा राम लक्ष्मण मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम। यो भनेको के त भन्दाखेरिमा तपाईँको क्रिस्चियन भए पनि, मुस्लिम भए पनि, हिन्दू भए पनि त कर्म त एउटै हो नि। मानव पृथ्वीमा सफल हुनु कर्म हो। हो, त्यसो भएर के हुन्छ भने नाम मात्रै फरक हो है, काम त सबैको एउटै। तपाईँले क्रिस्चियनबाट गरे पनि, मुस्लिमबाट गरे पनि, हिन्दूबाट गरे पनि के हुन्छ भने फरक नियम र पद्धति त कर्म त सबैको एउटै। त्यसो भएर भगवान् हुन्छ, यो भगवान्ले भन्नुहुन्छ, बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। यो बाहिर यी हाम्रो आँखाहरू छन् कि यो आँखाले हाम्रो पृथ्वी लोभ लालच माया प्रेम स्नेह धन सम्पत्ति पद प्रतिष्ठा मान्छे यो देखिरहेछौँ कि यो एउटा जालो छ, यो जालोले छेकिरहेछ। यो सबै भए तापनि के त जाने त हामी त अन्तिम उपाय भनेको त्यही हो। अन्तिम घर कहाँ छ त? ब्रह्माण्ड स्वर्गैमा छ। कहाँ छ स्वर्ग भनेको? अन्तिम घर त्यही। जब पृथ्वीमा जन्मिसक्यो, पृथ्वीमा जन्मेपछि घर कहाँ छ? अन्तिम घर छ। त्यसो भएर यो पृथ्वीमा जन्मिसकेपछि हामीले सकभर के हुन्छ भन्दाखेरि समाजको लागि, देशको लागि, राष्ट्रको लागि, व्यक्तिको लागि र सबैको लागि हित कर्मै गर्नुपर्छ। तर यस्तो जमाना छ अहिले कलियुग, अर्कालाई दुःख दिनै पर्ने, अर्कालाई स्वार्थ आफ्नो स्वार्थ पुरा गर्नै पर्ने र अर्कालाई दुःख कष्ट हैरानी नदिएसम्म मान्छे चाहिँ धनी नबन्ने यो कलियुग। डाँट्नै पर्ने, छल्नै पर्ने, यी सबै कुराहरू के हुन्छ भन्दाखेरिमा त्यो चिनामा छन् युगहरू बन्नुपर्छ। कसले रोक्ने, कसले बन्ने? अब सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। अब सत्ययुगमा त महादेवले पैसा देखेपछि दुईवटा नेत्र भनेको तिनवटा नेत्र, तिनवटा आँखा भएको थियो अरे भने कलियुगमा मान्छेको नहुने हुन्छ त? हुन्छ। त्यसो भएर भगवान प्राप्त गर्नुहुन्छ भनेपछि गरिब दुखीहरूको सेवा गर्नुहोस् र आफ्नो समयलाई चिन्नुहोस्। तपाईँलाई कुनै ज्योतिषले कहाँ गएर आउनुहोस् म तपाईँको भाग्य खोलिदिन्छु भनेर भन्छ, कुनै माताले, कुनै धामीले, झाँक्रीले भन्छ र तपाईँको भाग्य खोलिन्छ भने हरेक मान्छेको भाग्य खोलिनु पर्ने हो कि त्यो त म खोलिएको देख्दैन। ज्योतिषले पनि भाग्य खोलिदिन्छु भन्छ, तर खोइ कसको भाग्य, आफ्नै भाग्य खोल्न नसकेको ज्योतिषले अर्का भाग्य कसरी खोल्ला, होइन? हो, त्यसो भएर हामीले त तपाईँलाई के भनिदिने भने एउटा मार्ग, तपाईँ यताबाट हिँड्नुहोस्, यहाँ पुग्नुहोस्, तपाईँ कहाँ जाने भन्दा फलाना ठाउँमा जाने, यो बाटो त्यहाँ जान्छ, यो बाटो हिँडेर त्यहाँ पुगिन्छ भनिदिने मात्रै हो हामीले। कर्म त आफूले गर्ने हो। त्यसो भएर बनाएर राखेको खाना त टेबलमा आफैले हातले खानुपर्छ, जाँदैन। त्यसो भएर पृथ्वीमा कर्मभन्दा ठुलो केही पनि छैन। कर्म गर्नुहोस्, धर्म गर्नुहोस् र कर्म गर्नुहुन्छ भनेपछि सबै राम्रो हुन्छ। त्यो भएर दिन, दशा र ग्रह भन्छ कि यो दिन भनेको के, दशा भनेको के, ग्रह भनेको के, त्यो आफूले जान्ने। अर्काले बुझिदिएर, अर्काले खाइदिएर, अर्काले लगाइदिएर, अर्काले हिँडेर, अर्काले कमाइदिएर हुँदैन। त्यो त एउटा केही समयको लागि हुन्छ, नहुने होइन। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।